हजुर नमस्कार।
सत साहेब।
तपाईको नाम के होला?
राजश्री खड्का।
तपाई कहाँ बस्नुहुन्छ?
म भक्तपुर मध्यपुर ठिमी लोकन्थलीमा।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा कहिले प्राप्त गर्नुभयो?
सन् 2017 सालमा।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिनुभन्दा पहिले के कस्ता भक्ति साधनाहरू गर्नुहुन्थ्यो?
म धेरै देवी देवताको पूजापाठ गर्थेँ, व्रत लिन्थेँ अनि पुराण पनि लगाएँ, श्रीमद् भागवत गीताको पाठ पनि गराउँथेँ र इन्डियामा धेरै मन्दिरहरूमा घुमेँ। कुनै मन्दिरै खाली राखिनँ, चार धाम पनि घुमेँ, तीन धाम भन्दा चाहिँ त्यो पनि घुमेँ, तर मलाई कहीँबाट लाभ भएन। ती चार धाम घुमेर म जब घरमा आएँ त्यतिखेर मेरो घरमा सबै परिवार बौलाए अनि एकले अर्कालाई मार्न खोज्ने, अर्कोले अर्कालाई मार्न खोज्ने। दिनभरि पसलमा बस्थेँ, बेलुका जाँदाखेरि कसले कसलाई मारिसक्यो कि के भयो होला भनेर मलाई एकदम चिन्ता र गाह्रो हुन्थ्यो। र मेरो छोरो जापान गएको थियो, त्यो जापानबाट त्यो छोरो पनि फर्केर आयो, त्यो पनि पूर्ण बौलायो। घरमा सबै घरमा अशान्ति भयो र म कुनै देवी देवताको पूजा गर्दिनँ अब भनेर मैले सबै त्यो कागज च्यातेर फ्यालिदिएँ। र म एकदम अब परमात्मा साँच्चीकै कहाँ छन् त यो संसारमा, के परमात्मा छन् भने मलाई प्रमाण दिनु पर्यो अनि त्यसलाई म पूजा गर्छु, नभए म गर्दिनँ भनेर दृढ भएर बसेको थिएँ।
हिन्दू संस्कार अनुसार तपाईले विभिन्न देवी देवताको पूजापाठ गर्नुभयो, फेरि यस्तो के आइपर्यो कि तपाई सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिनुभयो?
धेरै भक्ति गर्दा गर्दै पनि मलाई कहीँ लाभ नभएपछि सन्त रामपाल गुरु महाराजको शरणमा गएको।
सन्त रामपालजी महाराजको शरणमा कसरी जानुभयो?
म सबै धर्मबाट कर्मबाट म हार खाएर म अशान्त भएर म दिक्क भएर म रोएर बसेको थिएँ। त्यतिखेर एउटा मलाई पम्पलेट आइपुग्यो। त्यो पम्पलेटबाट म लेखेको रहेछ, रोग शोक पनि निको हुने अनि असाध्य रोग पनि निको हुने भनेर लेखेको रहेछ, अनि सुख शान्ति हुने, मर्दा पनि सत्यलोक जान पाउने भनेर लेखेको पम्पलेट रहेछ। त्यही पम्पलेट मैले पढेर मैले धेरै ठाउँमा फोन गरेँ त्यो फोनमा, अनि धेरै अनि पछि मैले यहीँ भक्तपुर नामदान केन्द्रको फोन पाएर त्यहाँ फोन गरेर अनि म दीक्षा लिन पाएँ।
सन्त रामपालजी महाराजले बताउनु भएको भक्ति साधनाबाट तपाईलाई के के लाभहरू प्राप्त भयो?
मेरो लाभ सबभन्दा त एक नम्बर मेरो छोरो जापान गएको थियो, हेपाटाइटिस सी भएको रहेछ अनि 22 इमेलको त पत्थरी रहेछ। त्यो पत्थरी कलेजोभित्र पसेको थियो। त्यो कलेजोमा कसैले पनि अपरेसन हुँदैन भने र एकजना मसँग साथी थियो, त्यो साथीले भन्यो कि गुरुलाई अर्जी लगाएको भन्यो, अनि लगाएको छैन, गुरुलाई थाहा छँदैछ नि भने। त्यसो भनेर हुन्छ, गुरुलाई अर्जी लगाउ त भन्यो। गुरुलाई अर्जी लगाएको सन्त रामपाल गुरु महाराजलाई अर्जी लगायौँ। अर्जी लगाएको 2 बजे घरमा जा भनेको थियो। त्यहाँबाट 1 बजे हामीले अर्जी लाउन साथै माथिबाट अध्यक्ष आयो, तिम्रो छोरोको भोलि अपरेसन हुन्छ, डाक्टर आउँछ रे, नलैजाऊ भन्यो। म त के भएँ त्यतिखेर अचम्म भयो र एकछिन अगाडि तपाईँको छोरोको अपरेसन काहीँ हुँदैन अनि बाँच्दैन पनि, जति दिन बाँच्छ बाँच्छ, त्यहाँबाट बाँच्दैन भनेको थियो। त्यहाँबाट पछि अध्यक्षले भन्यो, साँच्ची नै भोलिपल्ट खोइ गुरु नै आउनुभएको थियो होला सायद, अपरेसन भयो, सबैभन्दा राम्रो अपरेसन भयो। हेपाटाइटिस सी भएको हुनाले चाहिँ उसलाई लास्टमा अपरेसन गरेको, 4 बजे थिएटरमा लगेर अपरेसन भएको थियो र एकै घन्टामा उसको होस पनि आयो। र त्यो पथरी त यति ठुलो कालो थियो, त्यो पथरी निकालेपछि हेपाटाइटिस सी भएको त अलि अगाडि नै निको भएको थियो गुरुको कृपाले। र आएदेखि अहिले सबै थोक राम्रो छ, उसले दीक्षा लिएको छ, गुरुको शरणमै छ, राम्रो भइरहेको छ। मेरो चाहिँ 3-4वटा रोग एकदम शोकै शोकमा परेको, रोग पनि धेरै भएको थियो र कस्तो घाँटी त्यो अब परम्परा ज्योतिषीले भनेको थियो, ल बाँच्दैन, अब कहिले बाँच्दैन, 72 सालदेखि उता काट्दैन त मर्छ भनेको थियो। साँच्चीकै आएर एकैचोटि घाँटीमा न्याकेर मलाई त मेरो त परानै खिचिहाल्यो। र फेरि गुरुलाई छिटो छिटो अर्जी लगाएपछि 4चोटि झम्ट्यो त्यो काल मलाई। अनि छुन पछि हटेर गएपछि अहिले एकदम ठिक छ। अहिले दबाई, साधारण दबाई खाइरहेको छु, धेरै राम्रो छ। र धेरै ठुलो बिमारी भएँ, अनि हस्पिटलमा आधी घन्टाको बिचमा हस्पिटल पुऱ्याउनु पर्यो। त्यहाँबाट अनि कति चेक गरेर रोगै निस्केन, रोगै पत्ता लागेन। अनि बल्ल बल्ल पछि अनि थाइरोइड रहेछ भन्यो, अनि अर्को प्रेसर भयो, सुगर भयो र रोग भयो। अहिले दबाई खाएर ठिक भइरहेको छ, गुरुको कृपा भइरहेको छ। र अहिले हल्का मात्रै छ, सुगर पनि, थाइरोइड पनि, प्रेसर पनि। र परमात्मा, यति ठुलो परमात्माको शरणमा आउन पाएको सबभन्दा खुसी र परमात्माको शरणमा सदा दिन बस्न पाऊँ प्रभु, यही छ ठुलो।
सन्त रामपालजी महाराजबाट कसरी मन्त्र दीक्षा लिन सकिन्छ?
नेपालको विभिन्न टिभी च्यानलमा सद्गुरु रामपाल गुरु महाराजको सत्सङ्ग प्रवचन चल्छ। त्यही प्रवचन सत्सङ्ग सिद्धिने बेलामा तलको पट्टीमा देखाएको हुन्छ फोन नम्बरहरू, त्यही नम्बरबाट चाहिँ फोन गरेर अथवा भगतहरूसँग सङ्गत गरेर हजुरले नाम दीक्षा लिन सक्नुहुनेछ।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिनको लागि कुनै प्रकारको शुल्क तिर्नुपर्ने हुन्छ?
पर्दैन, एक पैसा पर्दैन, शुल्क पर्दैन। त्यहाँ बस्न खान पाइन्छ उल्टो बरु। र त्यस्तो साह्रै गरिब गुरुबाको लागि उद्धार हुन्छ, एक पैसा पनि तिर्नु पर्दैन।
धन्यवाद।
सत साहेब।